अर्जुन दर्शकहरू, अहिले म श्रमशक्ति पार्कको फ्लोर ब्रिजमा छु। म चाहिँ एसडिएस रक गार्डन साइडमा जाँदैछु है। यहाँनिरबाट अनि बच्चाहरू यहाँ खिचिरहेको छ। पार्किङ साइड हो, पार्किङ साइडमा देख्नुहुन्छ त्यति क्राउड छ। पार्किङको लागि निकै समस्या लाग्दो भइसकेको छ अहिले। एसडिएस रक गार्डन निकै ग्रिन भइसकेको छ अहिले। ल, यो चाहिँ एसडिएस रक गार्डनको इन्ट्रान्स हो, काउन्टर नम्बर 3। यहाँ चाहिँ हाम्रो सचेत धरानी अध्यक्ष निरोज लिम्बूको पूजनीय पिताको स्मृतिमा बनाइदिएको यो। यहाँनिर प्रवेशद्वार यहाँ चाहिँ सानो नानीहरू छ। भालु यताबाट छिर्ने, उताबाट निस्किने, उताबाट छिर्ने, यताबाट निस्किने। यो चाहिँ टुवे भएको छ यहाँ चाहिँ। त्यताबाट छिर्दा निस्किँदा पनि हुने भएको छ। टिकट, त्यही भएर टिकटलाई समायोजन गरेर एउटै बनाएको छ अहिले चाहिँ यहाँनिर। यहाँनिर चाहिँ यो मुनि धेरैजना यो चाहिँ जुको बगरलाई यो फुलबारीमा परिणत गर्नुहुने। ल, यहाँ टाढा टाढा आउन थाल्यो, फोटो खिचिराख्नु भएको छ है यहाँनिर। ल, यो मिनी बुद्ध छ यहाँनिर। ल, यहाँनिर चाहिँ हाम्रो धीरज भाइहरूले एउटा प्रोजेक्ट गर्दैछ। त्यो प्रोजेक्ट चाहिँ सेल्फी जोन भन्ने छ। यो चाहिँ विशेष गरी क्यानाडा बस्नुहुन्छ हाम्रो शैलेश अधिकारी, दिवा अधिकारी र अदिल अधिकारी, विशेष गरी अदिल अधिकारी बाबुको कन्सेप्ट हो यो चाहिँ। प्रोजेक्ट मा सेल्फी जोन भन्दैछ यहाँ। यो प्राइमर लगाएको एरिया जति चाहिँ यहाँ चाहिँ चित्रहरू कोरिन्छ यो खाली ठाउँलाई चाहिँ।
टाटा प्याकमा जानु पऱ्यो नि त फेरि।
अहिले फुल फुलिरहेछ, हरियाली पुरै भएको छ श्रमशक्ति पार्क क्षेत्र। माछा पोखरीमा माछा हेर्नेको ताती कोही फिसहरू यहाँ थुप्रै छ अहिले। पानी माछा देखेन नि? रोज टनेल चाहिँ दिलमाया लिम्बू, लिम्बू एन्ड फ्यामिलीबाट अहिले चाहिँ गरेको रोज टनेल। यो चाहिँ धरान समाज युकेको चिल्ड्रेन पार्क हो यो। यहाँनिर थुप्रै बच्चाहरू चाहिँ यहाँनिर खेलिरहेछन्।
ल यो साइडमा चाहिँ प्यारेन्ट्सहरू बस्ने, यहाँनिर प्यारेन्ट्सहरू बसिराख्नु भएको छ। यता भने बच्चाहरू खेल्नेको लागि देखिराख्नु भएको छ ठाउँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ बच्चाहरू एकदम रमाइरहेको ठाउँ। यति नेचुरल ठाउँ छ, त्यो भएर पनि यहाँ बच्चाहरू एकदम बच्चाहरूको लागि एकदम राम्रो ठाउँ यो। दर्शक महानुभावहरू, अझ पाखैभरि पर्यटक छन्, अझ जताततै पर्यटक। हेलो, नखेलेको नखेल्ने? ल त्यो सानो नानीहरू यहाँ हेर त ल। पर एसजिबी रोज गार्डनमा पुरा भिड देखिरहेको छ दर्शक महानुभाव। नरकलाई कन्ट्रोल गर्न धौ धौ भइरहेछ। हिजोको यो बगर बनमारा घारीलाई अहिले सम्पूर्ण दाता र श्रमदाताहरूको अथक मेहनतबाट गोर्खाको सम्पूर्ण एउटा कन्सेप्टबाट चाहिँ यसरी एउटा पार्कमा परिणत भएको छ। यो चाहिँ त्यति सजिलै भएको होइन, यो अथक मेहनतबाट भएको छ। हजारौँ दाताहरूको यहाँ नाम कुदिएको छ। चाहिँ माथिसम्म सबै दाताहरूको सहयोगले बनेको है। यहाँ मितेरी पुलमा देख्न सक्नुहुन्छ दर्शक महानुभाव। यति धेरै पर्यटकहरू आज आन्तरिक पर्यटकहरूको आज श्रमशक्ति पार्कमा यो भिड देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। अझ आराधनामा त्यत्तिकै छ। माथि मौनता, श्रम चौतारी, गोर्खा चौतारी हुँदै माथिल्लो धौलागिरी क्षेत्रतिर थुप्रै पर्यटकहरू अहिले हाइकिङ जानुहुन्छ। र विशेष सबैभन्दा बढी भिड चाहिँ यो क्षेत्रमा हुन्छ, किनकि यहाँ बच्चाहरूको लागि र वृद्धहरूको लागि सबैको लागि यो एउटा सेक्सन छ यहाँनिर। पर वाटर फाउन्टेन, यता चिल्ड्रेन पार्क गर्दाखेरि निकै यहाँनिर चहल पहल छ अहिले यहाँनिर यो क्षेत्रमा दर्शक महानुभाव।
किनभने यस्तामा यसरी बसेको।
यहाँ चाहिँ एसटिभी रोज गार्डन एरियामा यहाँ देख्न सक्नुहुन्छ आन्तरिक पर्यटकको एकदम भिड देख्न सकिन्छ।
ल फेसिङ हलमा फोटो खिच्नेको अलिक यहाँनिर ट्राई गरिरहेको छ यहाँ फेसिङ हलमा। आन्तरिक पर्यटकहरूको निकै भिड छ आज, यति धेरै भिड छ, एकैछिनमा खाली हुन्छ, एकैछिनमा फेरि कहाँबाट भरिन्छ। निकै क्रममा देख्न सकिन्छ। आदरणीय दर्शक महानुभावहरू, यहाँको चारवटा बचेरा अब भने चाहिँ खुला आकाशमुनि आफै उड्न सक्ने भएछ। यहाँबाट आफै उडान भरिसकेको रहेछ, यहाँ देख्न सकिन्छ। केही दिन अगाडिसम्म यहाँ बसेर आफ्ना आमाले चारो ल्याउँदै खुवाउँदै हुर्काएको बचेराहरू अब भने आफै उडेर आफै चारो खान सक्ने भएछ। यसरी प्रकृतिको एउटा नियम हो। यति बेला चराचुरुङ्गी हरेकले मृगहरूको बच्चाहरू यति बेला हुर्किने समय भएको हुनाले अहिले चोरी सिकारी नगर्नुको लागि पनि हार्दिक अनुरोध हामी गर्दछौँ। यो केही वर्ष अगाडि रोपिएको बिरुवामा थुप्रै पटक यहाँ बचेराहरूले आफ्नो जीवन, नयाँ जीवन पाइसकेको छ। यहाँ थुप्रै अहिले पुतलीहरू अहिलेको सिजन सुरु भयो। थुप्रै पुतलीहरू अहिले उडिरहेछ अहिले। यति राम्रो भएको छ, यति नेचुरल देखिन थालेछ यो हाम्रो बगर है। अहिले यो बगरमा यो हरियाली ठ्याक्क यस्तै बगर नै थियो। अझै केही बगरहरू यहाँ देख्न सकिन्छ। ल यहाँ बचेरा हुर्किएर यता चर्न थालेछ। यही हो, यही बचेराहरू है। यहाँ देख्नुहोस् है, आहा उड्नु थालेछ यही बचेराहरू। यहाँ हुर्किएको बचेराहरू यहाँ देख्न सक्नुहुन्छ है। आहा ल ए आफै चर्न थालेछ है। अब चाहिँ आफै चर्न थालेछ, आफै चारो खोज्न थालेछ है। ल ए यहाँ हुर्किएको बचेराहरू यो। ल यहीँ हुर्किएको बचेराहरू। ए अब भने आफै चारो खान खोजिसक्ने भएछ है। आहा अन्त ल उड्नको लागि कोसिस गर्दैछ। आहा ल ल यहीँ हुर्किएको बचेराहरू है यो चाहिँ। आहा सोमचौतारी र यहाँबाट गोर्खा चौतारीको सुरु भयो अब यहाँनिर। ल यहाँनिर दुबरको लागि गरिँदैछ यहाँनिर। ल यहाँनिर
हाम्रो सजिलो हुन्छ, त्यो उयो मेटलको कभर राख्यो भने सजिलो हुन्छ। ढलान गरेपछि फेरि यो मुनिको साइज कम हुन्छ कि माथिबाट बढ्दै पानी फेरि यहीँ जाम हुन्छ।
ब्रिफिङ भइरहेछ हाम्रो।
अनि अर्को हामीले एउटा समस्या चाहिँ अब यहाँ छ एउटा समस्या, यहाँ उठाएको तपाईँको ड्रेनको कभरले यो लेभल गर्दा नि यसको लागि फ्यान्टास्टिक हुन्छ मान्छे बस्नु यताउता होइन। यो ड्रेन पनि तपाईँको एकदम क्रसेबल हुन्छ, त्यस्तो अप्ठ्यारो हुँदैन। यहाँ चाहिँ तपाईँको अलिकति गाह्रो हुने हो कि यहाँ चाहिँ अब हामीले अलिकति ट्रिक गरेर जस मान्छे यहाँ बस्दाखेरि चाहिँ उहाँले खुट्टा सहजै राख्नु पाउनु भन्ने कुरा हो यो।
हजुर
यो फेरि यो डोनर उहाँ डोनरहरूले फेरि आएर होइन कम्प्लेन गर्नु त्यसले प्रोबेबली यहाँ अलिकति हामीले ट्रिक गर्छौँ होला, अब के ट्रिक गर्ने होइन त्यो कुरा सोचेर।
हो नि, मिलाइदिउँ मिलाइदिउँ, जसरी चाहिँ मिलाइदिउँ।
अनि यो चाहिँ तपाईँको हामीले यसलाई एकचोटि चलाएर राखिसकेपछि 7-8 दिन चाहिँ तपाईँको धुनु मिल्दैन।
ल
अनि त्यसले गर्दा हाम्रो ट्र्याक्टर एक्सेस ठक्क रोक्ने पछि चाहिँ यसलाई
यहाँको कामको बारेमा ब्रिफिङ भइरहेको छ उहाँको।
यो अलरेडी यतापट्टि अप्ठ्यारो हुने कुरा भयो नि, यो दुईवटा चाहिँ जाम भयो, तर यिनीहरूलाई फेरि त्यसको लेभलमा ल्याएर मात्रै
यहाँनिर ट्याक्टिङ चौतारीमा छेर्नु गमलाहरू राखिएको छ।
अनि यो चाहिँ 2 सेन्टिमिटर सकेर यो खाँचो जाने यो दुईवटा ठिक छ। त्यतापट्टिको त्यो उहाँहरूलाई हेरेर तपाईँहरूले मिलाउनु। अनि यो उता जाने चाहिँ त्यो के अरे
यहाँको कामको बारेमा ब्रिफिङहरू गरिराख्नु भएको छ हाम्रो
अब त्यहाँसम्म ठुलो पानी त त्यहीँ जान्छ, त्यहाँदेखि यताको पानी चाहिँ आउँदैन।
पूर्णम साहब, पूर्णिमा साहबहरू।
यो अलिक ठुलो खालको पाइप मुनिबाट हानेर माथिबाट ढल्दै गर्दै आउँछ त्यो गर्दा अलिक राम्रो हुन्छ होला। त्यो अरू मेटल कभरहरू राख्नु बाटो चाहिँ राम्रो देखियो।
ल यहाँ गोर्खा चौतारी देख्न सक्नुहुन्छ दर्शकहरू। अहिले चाहिँ कलरफुल बनाएर रेलिङ चाहिँ लगभग लगभग यो फाइनल कलर रेलिङको
बरु बस्नुहोस्, यहीँ बस्नु। ल हिँडेछौ भाइ, यो बस्नुहोस्, जा जा छिटो।
यो सबै माथिको र तलको गरेर कम्बिनेसन मिलाएको छ। टक्क यो चाहिँ कलरफुल देख्न थाल्यो, यो चाहिँ ब्युटिफुल देख्न थाल्यो। यहाँबाट अहिले चाहिँ ल रेलिङको कलर चाहिँ फाइनल कलर यस्तो देखिनेछ, ब्युटिफुल। आहा रेलिङ अनि आराधनाको यो क्षेत्र दर्शक महानुभाव यस्तो ब्युटिफुल देखिरहेको छ यहाँ। यस्तो ब्युटिफुल देख्न थाल्यो हाम्रो गोर्खा चौतारी। ल मिनी चौतारी यस्तो छ। ट्याक्टिकल गार्डन एकदम ग्रिनरी। ओहो ल ब्युटिफुल सुन्दर देख्न थाल्यो। लगभग लगभग कामहरू पनि अन्तिम अन्तिम चरणमा। ल यो नम्बरी हटको मुनिको अन्डरग्राउन्डमा जाने यो इन्ट्रान्सको यहाँनिर फिनिसिङको काम धम्माधम भइरहेछ। नर्सरीहरू यहाँ बनाइसकियो है, स्नेक प्लान्टहरू। र यो ड्रेनेज यहाँबाट माथिबाट यसरी आएको ड्रेनेजलाई चाहिँ यतापट्टिबाट कटिङ गरेर तलबाट तल ड्रेनमै पुऱ्याउने भनेर फेरि उहाँको कन्सेप्ट है। यो सित्ताङ ब्रिजबाट यसरी ल यहाँ ल नर्थ साइडबाट देखिने यो गोर्खा चौतारी। यहाँको यो भ्यू पोइन्टमा जाने काम धमाधम भइरहेछ है। यहाँबाट हेर्दै ल निकै गाह्रो काम छ यो। यहाँ चाहिँ मेन पोइन्ट भ्यू पोइन्टको यो यहाँबाट यस्तो राम्रो दृश्य देखिन्छ। ल यस्तो छ है दर्शकहरू। ल यहाँबाट चाहिँ फेन्सिङ सुरु भएको छ। यहाँबाट चाहिँ अब जाली लगाउने काम अनि भइरहेछ। यो सिमलको रुखलाई प्रोटेक्सनको लागि यहाँनिर खाल्टो बनाएछ। यहाँबाट चाहिँ टुचन लगाएर माथिबाट तानेर गोर्खा चौतारीलाई सेफको लागि, किन यसको हाँगाहरू भाँचिएर भोलिपर्सि गोर्खा चौतारीलाई असर गर्छ भनेर अहिले नै यसको सावधानी यहाँ अपनाएछ। यति दूरदर्शी छ। दुई ठाउँबाट चाहिँ यसलाई टुचन लगाएर तान्नको लागि यहाँ धमाधम काम गरेर चाहिँ एउटा पल्लो छेउमा छ, एउटा यहाँनिर। ल निकै दिन पछाडिको यो 3 दिन पछाडिमा गोर्खा चौतारीमा आउँदाखेरि दृश्य यस्तो छ। यहाँ बसिरहनु भएको छ। यस्तो छ। अहिले पानी लाउनु परेको छैन, एकदम प्राकृतिक रूपले नै हरियो छ। यसरी चराचुरुङ्गीहरू कराइरहेछन् होइन। आनन्द छ अहिले यहाँ, यस्तो राम्रो छ नि प्राकृतिक ठाउँ। यसरी चुप्प लगाएर बस्ने हो यहाँ चाहिँ, हल्ला गर्ने होइन, म्युजिक लगाएर एकदम शान्त बस्ने हो यहाँ चाहिँ। 13वटा मौनता क्षेत्र, मौनता क्षेत्रबाट देखिएको गोर्खा चौतारीको मुख्य भाग दर्शक महानुभावहरू यस्तो देखिन्छ यहाँबाट हेर्दाखेरि। युनाइटिङ अल the Gorkha, साँच्चै नै तिनवटा गोर्खाहरू युनाइटेड हुँदाखेरिको नतिजा हो यो। धरानलाई एउटा पर्यटक क्षेत्र बनाउनको लागि गोर्खाहरूको पनि ठुलो भूमिका छ, किनकि योभन्दा अगाडि नै धरान स्थित विष्णु पादुका क्षेत्रमा 12 बिघाभन्दा ठुलो क्षेत्रफलमा चाहिँ उहाँहरूले गोर्खा स्मृति पार्क भनेर सुरु गर्नुभएको थियो। त्यो अहिले कम्प्लिट हुन सकेको छैन, किनकि सबै बजेटबाट नभएर उहाँहरूको औषधि खाने होइन, के पेन्सनबाट केही जोगाएर त्यस्ता फजिल खर्च जोगाएर उहाँहरूले चाहिँ डोनेसन गरेर बनाउँदै गरेको हुनाले समय लागिरहेछ। तथापि त्यो अन्डर कन्स्ट्रक्सन छ अझै। अब चाँडै नै यही टिमबाट त्यो गोर्खा पार्कमा पनि काम भइरहेको हुनाले यहाँ जस्तै त्यहाँ पनि अब सुन्दर पार्क बन्नेमा पक्का छ। त्यो बनिन साथ धरानमा फेरि अर्को एउटा गन्तव्य, पर्यटकीय गन्तव्य बन्नेमा पनि निश्चित छ। त्यहाँसम्मको पहुँच मार्गहरू राज्यबाट उपेक्षित भएको कारणले पनि त्यो ओझेलमा परेको, अब भने त्यसले पूर्णता पाउनेमा हामी ढुक्क छौँ र धरानले एउटा नयाँ गन्तव्य पाउनेछ भन्दै कहाँबाट हेरिराख्नु भएको छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनु होला। हार्दिक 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 अनुरोध गर्दै आजको विशेष अपडेटबाट बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाई बाई, फेरि भेटौँला।